यो विपद त नेपालको यो जलजन्य विपदको एउटा एक्सट्रिम रूप हो भन्छु म त, होइन। यो चाहिँ लङ हिस्ट्रीमा हामीले चाहिँ यो चिज फेस गऱ्यौँ। हालाकि त्योभन्दा अगाडि पनि केही मेलम्ची फ्लड लगायतका फ्लडहरू त हामीले सामना गरेका थियौँ, तर यसपालिको विपद चाहिँ मेरो विचारमा वान अफ the extreme इभेन्टको रूपमा नै छ। अब यही चिजलाई बच्नको लागि चाहिँ हामीले तयारी गरेनौँ होला। तर के भने हजुरले भने जस्तो खास गरी यो विद्यालयहरू अनि हस्पिटलहरू जुन चाहिँ मानवीय चिजहरूसँग जोडिएका हुन्छन्, विपदकै बेला बढी चाहिने चिजहरू, त्यस्तै चाहिँ पुलिस प्रशासनका चिजहरू चाहिँ जोखिममा बनाउनु चाहिँ उपयुक्त होइन। र त्यो चाहिँ जोखिमभन्दा बाहिर हुँदा पनि कहिलेकाहीँ यस्तो खालको विपदलाई चाहिँ फेरि सामना गर्ने गरी बनाइएको किनभने नहुँदो रहेछ जस्तो हामीले देखिरहेछौँ। तर म चाहिँ अहिले पनि अब आम जनतालाई पनि अब हाम्रा धेरै सहरहरू चाहिँ जोखिममा छन्। अब यो जोखिमको कुरा गर्दा चाहिँ हजुरको कस्तो हुन्छ भने हजुरले भन्नुभयो यो चाहिँ एउटा खुल्ला पहाडमा गएको भए त केही हुँदैन थियो नि भन्नुभयो नि। जोखिम चाहिँ तिनवटा चिजको अन्तर्सम्बन्धमा हुन्छ।
अच्छा।
यो टेक्निकल कुरा गर्दाखेरि, इन्जिनियरिङ कुरा गर्दा अथवा साइन्टिफिक कुरा गर्दाखेरि एउटा चाहिँ हजार्ड, जुन घटना घट्यो, ठुलो पानी पर्यो या ठुलो बाढी आयो या कुनै ठुलो ठाउँमा पहिरो गयो, that is called the hazard भन्छौँ हामी, होइन, विपदको एउटा रूप। र त्योसँग जोडिएको अर्को दुईवटा चिज छ, त्यसले मात्रै हामीलाई विपद निप्ट्याउँछ क्या। हामीले धेरै चाहिँ यसलाई मात्रै चिन्छौँ, हजारलाई मात्रै चिन्छौँ, ए ठुलो बाढी आयो भन्छौँ। तर हजुरले अघि भने जस्तै चाहिँ दुईवटा चिजहरू, एउटा चाहिँ भल्नरेबिलिटी भन्छौँ। त्यो हजार्ड जोनमा चाहिँ भल्नरेबल चिजहरू चाहिँ कसरी कति बसेका छन्, कति चाहिँ डाइक बिना मान्छेहरू बसेका छन्, सूचनाको अभावमा मान्छे बसेका छन्, अथवा कस्ता खालका मान्छे बसेका छन्, होइन। कहिलेकाहीँ त अब जस्तो मान्छेहरू पनि अब महिला हुन्छन्, बालबालिका हुन्छन्, होइन, अब भाग्न नसक्ने अवस्थाका मान्छेहरू बसेका हुन्छन्, होइन।
सूचना पाएर नै भाग्न जोगिन नसक्ने अवस्थाका मान्छेहरू।
अब त्यो भल्नरेबिलिटी एउटा छ भने अर्को चाहिँ तपाईँ कति एक्सपोज हुनुभएको छ, होइन। तपाईँले घर चाहिँ अघि हजुरले भने जस्तै नदीको तटमा बनाउँछ, you're expose to that things, होइन। तपाईँले यो तिनवटाको कम्बिनेसन्स भएपछि तपाईँलाई चाहिँ एउटा हाई रिस्क जोनमा हुन्छ।
हो, मैले त्यही भन्दै थिएँ, सरकारी संरचना नै खोलाको किनारमा बनाइदिने, अनि त्यसैको छेउछाउमा मान्छे बस्ती, चिया पसल हुन्छ, हुँदै हुँदै बस्ती बढ्छ।
हामीले चाहिँ होइन, अब त्यो त्यो हो त्यो त सरकारी चिज भएपछि त मान्छेले विश्वास गरिहाल्छ नि, होइन, विश्वास।
विश्वास गर्छ।
अब त्यस्तो ठाउँहरू हामीले चाहिँ केही यदि त्यस्तो आइडेन्टिफाई गर्छौँ भने, अब मेरो विचारमा यो घटनाबाट धेरै लर्निङ पनि भएको छ, त्यस्तो आइडेन्टिफाइड त्यस्तो लोकेसन भयो भने त्यसलाई रिलोकेट गर्नु चाहिँ उपयुक्त हुन्छ।